संलग्नता छैन होला कि तपाईँ कलेजको त्यो के भन्छ प्रधानाध्यापकले को संलग्नता छ कि के छ तपाईँको?
मलाई लाग्छ तपाईँ हामी मात्रै यो चाहिँ कलेज खुलाउनुपर्छ, कलेजलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिइरहेका छौँ। यदि चाहिँ त्यहीँको चाहिँ प्रशासनलाई यदि चाहिँ अहिलेसम्म चाहिँ त्यो कलेज बन्द भएको चाहिँ केही दुःख हुन्थ्यो भने उहाँहरू चाहिँ आउनुहुन्थ्यो, हामीसँग वार्ता बस्नुहुन्थ्यो, के के माग छन् त्यो पुरा गर्नुतिर लाग्नुहुन्थ्यो, के अरे यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा लाग्नुहुन्थ्यो। उहाँहरू चाहिँ अहिले त आनन्द मस्त चाहिँ कलेज बन्द भए अहिले चाहिँ यहीँ आएर काठमाडौँ आएर चाहिँ विभिन्न मन्त्रीसँग भेट्ने काम गर्न भए उहाँलाई चाहिँ कलेज खुलेको कुनै पनि दुःख, कलेज बन्द भएको कुनै पनि दुःख छैन।
तपाईँहरूसँग यो कहिले हो?
यो भदौ 13 गतेका दिन दिउँसो 3 बजेको समय थियो। एक्कासी हामी चाहिँ आफ्नै दैनिकी कार्य परीक्षाका लागि चाहिँ तयारी गर्दै गरिरहेको बेला बाहिरबाट एक्कासी कोही सुतिरहेको साथीहरूमाथि सुतिरहेको बेला चाहिँ बाहिरबाट एक्कासी झुन्ड आएर चाहिँ रुमभित्र छिर्दा हामी चाहिँ
तपाईँहरूको शङ्का को माथि छ खासमा? तपाईँहरूको त्यसै त पक्कै पनि आक्रमण त गरेको होइन होला, यो लामो समयबाट केही न केही तपाईँको चाहिँ केही दुश्मन थियो होला होइन?
हजुर ए हजुर
कसले आक्रमण गरेको, घाइते को को घाइते भएको छ होइन, अनि त्यो अलिकति भनिदिनुहोस् न।
यस्तो हो र के अरे छात्रावासमा होला अलिकति होला भन्ने कुरा रामपुरको छात्रावासमा होला अलिकति पहिलेदेखिकै इतिहास नै साँची छ। सामान्य सामान्य घटनालाई चाहिँ अहिले चाहिँ सुनियोजित तरिकाले चाहिँ कसैको चाहिँ संरक्षणमा, कसैको चाहिँ मोनिटरमा चाहिँ विद्यार्थीहरू चाहिँ एकत्रित भएर चाहिँ सबैमाथि यसरी चाहिँ ढुङ्गा मुढा र के अरे हात हतियार ढुङ्गा लिएर आउनु चाहिँ यो सायद रामपुरकै नै पहिलो चाहिँ केस हुनपर्छ जस्तो लाग्छ। अन्य शिवका चाहिँ एकराज पराजुली, महेश खड्काको चाहिँ नेतृत्वमा चाहिँ 60-70 जनाको झुन्डले चाहिँ हामीमाथि चाहिँ आक्रमण गरेको थियो।
कहाँ भइरहेको छ तपाईँहरू?
अहिले हामी 3-4 जनाको चाहिँ उतै सिएमसी चितवन मेडिकल कलेजबाट कलेजमै भयो भने 2 जना चाहिँ अहिले चाहिँ भर्खरै अस्ति मात्रै एकजना चाहिँ प्रितम भण्डारी 5औं सत्रान्तमा पर्ने चाहिँ यहीँ वीर हस्पिटलदेखि अस्ति भर्खर डिस्चार्ज हुनुभयो भने कमन दाहालको चाहिँ अहिले यहीँ टिचिङमा उपचार भइरहेको छ।
अनि गम्भीर घाइते कोही
गम्भीर घाइते कमन दाहालको चाहिँ बायाँ आँखा चाहिँ ज्योति गुमेको छ उहाँको। हजुर चाहिँ यत्रो चाहिँ घटना कसैको चाहिँ अङ्ग नै गइसकेको छ, उहाँको चाहिँ ज्योतिले चाहिँ सायद अब चाहिँ फर्किन्न पनि होला होइन। यत्रो घटना भइसक्दा पनि कलेज प्रशासन, पुलिस प्रशासन यत्रो चाहिँ भइराख्दा पनि ठाडो चाहिँ प्रधानमन्त्रीको आदेशमा, म फेरि पनि भन्न चाहन्छु, केपी शर्माको आदेशमा अहिले पनि ती घटना अङ्गभङ्ग गर्ने के अरे क्रिमिनलहरू भनौँ उहाँहरू चाहिँ अझै पनि बाहिर हुनुहुन्छ।
नाम के हो भन्नुहोस् न, नाम उहाँहरूको।
उहाँहरूको एकजना चाहिँ 7औं सत्रान्तमा पर्ने एकराज पराजुली, महेश खड्का, प्रसन्न पोखरेल सँगसँगै लगायतका अरू धेरै हुनुहुन्छ त्यसमा।
अनि चाहिँ तपाईँहरू कुन कलेजबाट चाहिँ त?
कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय क्याम्पस रामपुरबाट
ए अब भनेपछि
यहाँहरूसँग केही सम्बन्ध थियो कि नै यहाँहरूको त्योभन्दा अगाडि लफडा हुनुभन्दा अगाडि केही सम्बन्ध थियो कि नै यहाँहरू?
थिए। मैले एकपल्ट प्रश्न बुझेन।
तपाईँहरूको चिनजान हो कि के हो भन्नु खोजेको?
चिनजान हामी एउटै क्लास एउटै सेक्सन पढ्ने सबैजना।
ए भनेपछि तपाईँहरूको पहिलेदेखि केही दुश्मन थियो, त्यो भएर आक्रमण गर्यो।
दुश्मनी त्यसलाई चाहिँ दुश्मनी म चाहिँ भन्दिनँ, सामान्य अलिअलि घटनाहरू त रामपुरमा भइरहेका हुन्छन्, तर त्यस्तो यसरी चाहिँ मार्ने ज्यान मार्ने उद्देश्यले चाहिँ आउने जस्तो घटना के अरे दुश्मनी चाहिँ हाम्रो केही पनि थिएन।
क्लासमेटले नै तपाईँमाथि आक्रमण गरेर आफूले तपाईँको घाइते तपाईँको एउटा त्यो त ज्यान मार्ने हिसाबले नै हान्यो भन्ने तपाईँहरूको एउटा धारणा होइन?
हजुर हजुर एकदमै हजुर। यत्रो भइसक्दा पनि पुलिस प्रशासन अहिलेसम्म चाहिँ चुप्प लाएर बसेको छ, अथवा चाहिँ कसैको चाहिँ आँखा गुमिसक्दा पनि अझै पनि चाहिँ यो कुरालाई सिरियस लगेको छैन। कसैको चाहिँ अब संरक्षित भनौँ न, त्यहीँको चाहिँ पदाधिकारीको संरक्षण, यहीँको चाहिँ प्राइम मिनिस्टर के अरे प्राइम मिनिस्टरको संरक्षणमा अझै पनि उनीहरू चाहिँ सफल के अरे बाहिरै घुमिरहेका छन्, सफल छन्। यस्तै क्रिमिनलहरू आज छोडिदिने भने भोलिका दिनमा अझै तिनीहरूको चाहिँ मनोबल बढ्छ। आज कसैको चाहिँ आँखा मात्र गुमेको छ, भोलि कसैको चाहिँ ज्यान पनि जान सक्छ। यस्तै के अरे यस्तै चाहिँ संरक्षित गरेर राख्ने हो भने आजको यो घटना चाहिँ चेनबद्ध तरिकाले जान सक्छ। आज चाहिँ कसैको आँखा गुमेको छ, भोलि कसैको ज्यानै जान सक्ला। हामीले चाहिँ यो बन्द गर्नुको मुख्य कारण के हो त भन्दाखेरि चाहिँ दोषीलाई कारबाही होस्, दोषीलाई चाहिँ हदसम्मको उसलाई चाहिँ गर्नु के अरे उसलाई चाहिँ हुनुपर्ने कारबाही चाहिँ होस्।
त्यहाँ तपाईँहरूलाई आक्रमण गर्ने चाहिँ बाहिरको मान्छे आएर आक्रमण गरेको हो कि त्यो क्लासमेटले नै आक्रमण गरेको?
होइन होइन, त्यही कलेजमा पढ्ने हजुर अनुहार सेवका
त्यहीँ पढ्ने स्टुडेन्टहरूले आक्रमण गरेको भनेपछि त्यहाँ त सोभियो त होला नि त, उहाँहरूले के छ धारणा, के छैन?
छैन छैन छैन, सोभ्यौँ छैन छैन हजुर
छैन भनेपछि त तपाईँको भन्न खोज्नुभएको अहिलेको प्रधानमन्त्रीकै संरक्षणमा चाहिँ उहाँहरूले हान्यो भन्न खोज्नुभएको हो?
हजुर हजुर। उहाँको चाहिँ पदाधिकारीको चाहिँ संरक्षणमा यस्तो घटना घटाइयो र अहिले चाहिँ उहाँलाई चाहिँ दोषीको के अरे दोषीलाई चाहिँ कटघरामा उभ्याउनु पर्ने ठाउँमा प्रधानमन्त्रीले आफै संरक्षण गरेर चाहिँ उहाँहरू चाहिँ अझै पनि बाहिरै हुनुहुन्छ। पुलिस प्रशासनले अझै पनि नियन्त्रणमा लिन सकेको छैन उहाँहरूलाई।
भनेपछि तपाईँ त नेवी सङ्घबाट हुनुहुन्छ होइन?
हजुर।
भनेपछि तपाईँहरूको ठुल्ठुलो यहाँ भारतीय सङ्गठनहरू छ, उनीहरूले के भनेको छ? तपाईँको माथि अब तरुण दल छ होइन, मतलब तपाईँको चाहिँ
हजुर, हामीले चाहिँ विभिन्न तहबाट चाहिँ आवाज उठाइरहेका छौँ, हामीले चाहिँ सक्ने ठाउँबाट उठाइरहेका छौँ। तर के गर्ने, उहाँकै आफै चाहिँ सत्तामा भएको कारणले उहाँले चाहिँ हामीलाई चाहिँ दबाब दिएर, पुलिस प्रशासनको दबाब दिएर चाहिँ उहाँले चाहिँ केसलाई अझै अगाडि बढाउन सक्नु भएन। जहाँ थियो केस त्यहीँको त्यहीँ छ, अझ पनि अगाडि बढ्न सकेको छैन उहाँहरू चाहिँ।
तपाईँहरूको नेवी सङ्घ ठुलो एउटा चाहिँ देशभरि नै छ होइन? अनि नेवी सङ्घको तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँहरूकै सरकार छ, त्यस्तो किन भएको भन्नुहोस् त?
हजुर
तपाईँ चाहिँ अब प्रधानमन्त्रीलाई केपी शर्मा ओली ओनरसिपले हान्यो भन्नुहुन्छ, तपाईँहरूकै सरकार छ त, नेवी सङ्घ तपाईँहरूकै सरकार छ होइन र?
सर, हजुर हजुर हजुर, दुवैको अहिले चाहिँ दुवैको सरकार छ, तर हजुर
तपाईँहरूकै सरकार छ नि त। अनि यसमा हात कसको, अब कसलाई दोष दिनुहुन्छ त अब भन्नुहोस् त?
दोष यस्तो हो, दोष चाहिँ के भयो भन्दाखेरि चाहिँ दोष चाहिँ त्यहीँको पदाधिकारीले चाहिँ संरक्षित रूपमा सुनियोजित ढङ्ग बनाएर चाहिँ कुटपिट गरे। अब उनीहरूको चाहिँ आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि बिद्यार्थी युज गरे। त्यही बिद्यार्थी चाहिँ उनीहरूले चाहिँ क्रिमिनल रूप लिँदाखेरि उनीहरूलाई समात्नु पर्ने ठाउँमा चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ बचाएर राखिएको छ।
हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँहरूकै दुईजनाकै ओनरसिपको तपाईँहरूको चाहिँ पार्टी नै नेतृत्वमा छ होइन?
हजुर
अनि तपाईँहरू चाहिँ नेवी सङ्घको पनि नेतृत्वमा छ, अहिले चाहिँ सरकारमा छ भने तपाईँहरू किन मिल्न सक्नु भएन? ओनरसिप त र नेवी सङ्घ त अहिले त मिल्नुपर्ने हो नि त, माथि तपाईँहरूको म्यान म्यान टाउकेहरू त मिलिरहेको छ, र तपाईँहरू तलको चाहिँ किन चाहिँ मिल्न सक्नु भएन त?
हजुर, हामी हजुर
डाइरेक्ट क्वेसन तपाईँहरूलाई, तपाईँहरू किन झगडा गर्नुभयो, तपाईँहरू किन मिल्न सक्नु भएन, तपाईँको के चाहिँ त्यहाँ भागबन्डा मिलेन भन्नुहोस् त?
होइन, नेपाल बिद्यार्थी सङ्घ रामपुर इकाइ चाहिँ तपाईँको यहाँ के अरे एमालेसँग मिलेर यहाँको चाहिँ राष्ट्रिय राजनीतिमा लाग्ने के अरे सङ्गठन होइन। हामीले चाहिँ हाम्रो चाहिँ त्यही विश्वविद्यालयका व्यथिति, त्यहाँका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ निकाल्न, त्यहाँका चाहिँ कुराहरूलाई चाहिँ उठाउनका लागि हामी चाहिँ के अरे लागि परेका हौँ। त्यस्तो केसमा हामी चाहिँ माथिको सङ्गठन मिल्यो भन्दा पनि तल के अरे तलको सङ्गठन मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँ चाहिँ त्यस्तै केसमा उहाँका
यो नमिलेकै कारणले गर्दा तपाईँहरूको यो घटना भयो, दुःखद कुरा हो होइन? यसलाई सरकारले राम्रोसँग हेरोस् भन्ने हामी चाहन्छौँ।
हजुर
तर तपाईँले नेवी सङ्घको केन्द्रीय अध्यक्षलाई चाहिँ यो कुरा राख्नुभयो कि भएन? उहाँले के कुरा गर्नुभयो तपाईँहरूलाई?
उहाँले राख्नुभएको छ। हामीले चाहिँ उहाँकै संलग्नतामा हामीले जिपरका चितवन जिल्ला प्रहरी कार्यालय चितवनमा चाहिँ हामीले चाहिँ आफ्नो केस दर्ता पनि गरिसकेका छौँ। त्यो केस चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ अलिकति ढाकछेप गर्नको निमित्त उल्टो चाहिँ हामीमाथि
होइन, गृहमन्त्री त तपाईँहरूकै छ नि, प्रधानमन्त्री नभन्नु, गृहमन्त्री तपाईँहरूकै छ नि, गृहमन्त्रीले हेर्ने हो होइन?
हजुर
यो कुरा त गृहमन्त्रीले, तपाईँले गृहमन्त्रीले कुरा लिनुभयो होला नि त।
गृहमन्त्रीको आदेशलाई पनि
गृहमन्त्री तपाईँहरूको लेखक के सरी रमेश लेखक त तपाईँकै पार्टीको अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ नि त
रमेश।
हजुर
होइन? अनि उहाँहरूसँग तपाईँले समन्वय गर्नुभएको भएन।
समन्वय गऱ्यौँ। उहाँलाई चाहिँ हामीले यो केसको लागि अगाडि बढाउन पनि कुरा गरेका छौँ, तर पनि प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ संलग्नता भएको कारण यसमा चाहिँ अझै प्रशासनले चाहिँ अगाडि बढाउन, केसलाई अगाडि बढाउन मानेको छैन अहिलेसम्म।
अब के गर्नुहुन्छ तपाईँ? अब यो सरकारले प्रधानमन्त्रीले तपाईँले सिधै अब भन्नुभयो होइन, अब तपाईँहरू गृहमन्त्री हुनुहुन्छ, तपाईँहरू सँगै माथि टाउका एकजना हुनुहुन्छ, तल तपाईँ मिल्नु भएन अर्थात् विभिन्न किसिमले साङ्गीतिक आक्रमण भयो होइन, घटना भयो। तर अब तपाईँहरू चाहिँ सरकारले यो गरेन अथवा गृह मन्त्रालय प्रशासनले यो चाहिँ तपाईँको दर्ता गरे कि गरेन होइन, सायद गर्यो होला, त्यो गरिसकेपछि अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने होला होइन, त्यो कार्यान्वयन गरे कि गरेन, अब नगरेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
दर्ता भइसकेको छ। जबसम्म कलेज प्रशासन, प्रहरी प्रशासनले जबसम्म चाहिँ हाम्रो चाहिँ कुरालाई चाहिँ जबसम्म चाहिँ दोषीलाई चाहिँ कारबाही गर्दैन तबसम्म चाहिँ नेपाल बिद्यार्थी सङ्घको चाहिँ निरन्तर आन्दोलन चाहिँ चलिरहेको छ।